होला। घिरामले त्यहाँ कति थियो खोइ टिपेर खाएको मान्छे।
Guys, welcome to back to my channel. Like, subscribe, share गर्नु होला होइन भाइ।
ओहो बाटो देखायो नि त।
वर्षौँ पछि फेरि भ्लग आयो, 2026को त पहिलो हो कि क्या हो यस्तै
26 होइन होला हो।
होइन दाइ?
पहिला भिडियो चाहिँ फर्स्ट टाइम होला है।
होइन, सबै फिचरिङ एभ्री वान अब यहाँनिर यत्तेरी।
नेपालमा आयो केरा घरि जान्छु त भनेको राति काटेर लान्थ्यो अरे केरा घरि।
हजुर।
नेपालमा आयो केरा हेरिरहन्छु राति उठेर। हाम्रो बारीको के पनि छैन, मेरो बारीको
के कुरो?
केरा घरि हो सबै ल।
ए ल त मेवा नि।
मेवा
ए सलेन्टारको।
मेवा एक थुन्चे लिएर आएको एक बोरा, त्यो थिप्या जति ल कलिलो के हुने फ्याता फ्याता पुग्दो रहेछ बारीको मेवा क्या काठमाडौँमा
अब हामी पनि अस्ति
तपाईँ
गाउँबाट आउँदा।
निरजलाई मैले पठाएको थिएँ नि धादिङमा यति लाखमा यति जग्गा भनेर हेरेको थिएँ।
हो दाइ, अँ
उता किनेर उता फार्मिङ गर्नु पर्ला हौ।
पर्छ दाइ। हजुरलाई म डाँडै बेचिदिन्छु। मामालीको डाँडा छैन मम्मी, त्यही बेचिदिने हो त।
आफैको
त्यो
भुटिया खेत अँ बेचिदिउँ त।
अब नेपालमा पनि अब राम्रो हुँदै जान्छ, उतै गएर फार्मिङ गर्नुपर्छ यार।
हो।
अब यहाँको सिक्ने
हाम्रो बाबुको बारीमा जानु भने त त्यो एउटा ढोलै कहाँ उहाँदेखि ठ्याक्कै त्यो रमेशको पसल जति छ यो डाँडादेखि हुन्छ।
त्यही अब
के अरे त्यताको जमिन उब्जाउ छ हो?
कसैको छैन, कसै एकदम खेती हुन्छ।
त्यही त
है
फेरि एकदम कोदो पनि मिठो हुने, त्यहाँको चिसो छ नि त।
हो नि, आफ्नो माइतीको सबै मिठो हुन्छ क्या।
हाम्रो माइती माइती होइन, तेरो घरको मिठो छैन के अरे। हाम्रो माइती घया धानको भात कति मिठो हुन्छ, तेरो घरको घया धानको भात कति नमिठो।
हो त नि, माइतीको मिठो हुन्छ त नि, त्यही भएर गलत मैले बोल्दै बोलेको छैन।
साँच्चै बोले
यो यत्रो वर्ष हुँदा नि माइती कति प्यारो हुने रहेछ क्या। सुजन हेर, माइती भने त्यस्तो हुने रहेछ।
त्यो
नामै माइती घर हो क्या।
सात पुस्ता खाने भयो होइन, आफू जन्मिएको हुर्किएको ठाउँ जस्तै भयो नि कति रमाइलो लाग्ने कि है।
त्यही त।
अनि
तँलाई तेरो सलिन्टार कति रमाइलो लाग्छ।
हो नि,
म उहीँ घर बनाउने हो भने होइन, मलाई तेरो सलिन्टार रमाइलो लाग्दैन के
हो नि, अन्त उराठ लाग्छ है बनाउनु त।
गर्नु। अहिले त झन् भएको रुखहरू नि जम्मै ढालेर छैन, उराठ लाग्छ।
त्यो त्यही त्यो वन जङ्गल फडाली गर्ने एउटा चलन आएको थियो नि एक जग्गा त्यो।
बिजोग गरेछ। हो त्यही हो, सुरुमा जुन भयो नि त्यतिखेरै हो क्या सबै फडानी गरेका।
जम्मै केही छैन, काप्रा रुख समी रुख, हाम्रो त्यो बारीमा आँपका रुखहरू त्यो जम्मै डर जस्तो थियो, आँपको बगैँचा थियो, अहिले एउटा छैन। त्यो बगैँचा आँपका
अब त रुख ढाल्यो भने त सुदन गुरुङले जेलमा हाल्छ त। अब ऊ त आफै हतकडी लिएर हिँड्छ।
पहिला ठोक्ने अनि बल्ल कुरा गर्ने।
आमैलाई आउँथ्यो नि कमेडी च्याम्पियन।
अँ, जेलमा हालिदिउँ हो, हालिदिउँ।
संविधान संविधान यो राखौँ कि फालौँ भन्छ आमैले।
अँ
अनि सुदन गुरुङ आउँदैन।
ए के गरौँ अब, के गर्ने होला, के गर्ने एकछिन राखौँ के,
एकछिन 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 ल फाल्नु फाल्नु फाल्नु
ऐ
के हो त दाइ, दुईवटा लगेर हाल्यो नि त, तिनवटालाई हाल्यो कि दुईवटालाई हो?
उसलाई नि केपी
दुइटालाई हाल्यो एकदम।
दुइटा हालिसक्यो नि, केपीलाई लैसक्यो नि बिहानै।
ओलीलाई नि लगेर नि त बाबु, त्यही भने बिहानै हालिहाल्छ।
ए त्यो हस्पिटल छ
हजुरलाई सोधेन नि फोन गरेर?
मलाई सोधेन नि
जाँचको लागि।
रेड जोनमा छ।
ए कस्तो डाँको रहेछ त्यो, सुदनेलाई त गोद्नु पऱ्यो
केपी बाला लगेछन् त नि।
अब
यस्तै
नवीनलाई त्यो ऊ पठाउनु पऱ्यो, मैले भोट दिएँ तैँले के पठाउँछस् भन्नु पऱ्यो। मलाई
गिफ्ट है।
जुलुस निकालिसक्यो त्यहाँ एमाले।
गाली गरेछ
अँ, जुलुस निकाल्नु
कसलाई भोट दिनुभयो हो?
गन्टीलाई नि कसलाई दिनु,
र ए
अब महाधिवेशन जस्तो चल्छ होला यिनीहरूको एउटा
नयाँले के गर्छ भनेपछि दिनु पऱ्यो नि।
अब
एकदम।
अच्छा, ए घन्टीलाई भोट दिएर
यही हो।
त्यही कति लडाइँ गरेर मेरो है, हाम्रो एक त्रिपुरा सुन्दरी 2 छ 1मा परेछ कि मेरो नाम।
बस्नुभयो। अँ सन्
आशिका तामाङको क्षेत्र हो कुन हो?
होइन दाइ,
आशिका तामाङको होइन बाबु, हामी अर्कैको हो।
आशिका तामाङ
क्षेत्र नम्बर 2 दाइ, हामी
हाम्रो क्षेत्र नम्बर 2 पऱ्यो, आशिकाको
ए
जिल्ला एउटै हो दाइ।
जिल्ला चाहिँ
धादिङ के अरे आशिका पनि धादिङकै रहेछ होइन?
हो, उसको जन्मिने ठाउँै धादिङ।
हो, अलि राम्रो राम्रो मान्छे जन्मिएको रहेछ नि धादिङमा।
होइन, अनुहारको कुरा गरे कि कामको?
दुइटै दुइटै
अनुहार त त्यति राम्रो छैन, कामको कुरा अरे होला उसले।
दुइटै दुइटै।
अनुहार पनि राम्रै छ तर बोली चाहिँ तिखो भयो क्या त्यसको।
हरे कृष्ण भाइ भाइ।
कडा।
भाइ कान्छा तिमीलाई कट्टु चाहिन्छ कट्टु।
भाइ होइन, त्यतिखेरको
उसँग त्यो उसलाई त्यो मतलब छैन क्या, के कस्तो के भन्ने क्या।
एकदम त्यो महावीर पुनको दोस्रो रूप हो त्यो।
फिमेल रूप, फिमेल भर्जन, ओके।
होइन, अँ, फिमेल भर्जन भन्नुको मतलब बाल मतलब नदिने।
ठिकै हो नि, चाहिने कुरो मतलब त्यो।
सुरु सुरुमा चाहिँ मलाई त्यसको त्यो अलि अक्वर्डै जस्तो लाग्थ्यो, क्रिन्ज जस्तो लाग्थ्यो होइन। जब त्यो जेन्जीको
बढी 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 बोले जस्तो लाग्छ कि सुरु सुरु त्यो एयरपोर्टमा त्यो पार्किङको होइन, पानीको अब हुन्छ ठाउँ ठाउँमा त्यो अब होटलमा त महँगो दिइहाल्छ नि, त्यो बुझ्नु पऱ्यो नि त्यो त होइन।
हो।
कोक अब हामीले के अरे पसलमा किन्यो भने 20 रुपियाँ होला, रेस्टुरेन्ट गयो भने त त्यो महँगै पर्छ, त्यो भन्नु कहाँ हुन्छ।
तर सुरुमा क्रिन्ज थियो, त्यहाँ पछाडि जब।